राम्रो लाग्यो, त्यसले गर्दा मैले चाहिँ मेरो भ्लगमा। ओके, अहिले चाहिँ हाम्रो गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसको लागि पैसा तिर्नुपर्ने हुन्छ कि नै नि?
यस ठाउँमा एउटा घर नै भत्क्याएको थियो कि।
हजुर, दिजूले यहाँनिर गर्न थाल्नुभएको कति भयो त नि? यात्रुहरू कतिको खुसी हुनुभएको छ त?
त्यसमा हामीलाई धेरै खुसी लाग्छ।
हजुर हजुर, यता अङ्कललाई कस्तो लाग्यो त अङ्कल? उहाँहरूले पानी चाहिँ दिनुभयो स्पेसली।
ओहो, यत्रो चाहिँ नि टन्टलापुर घाममा यस्तो गर्मीमा जुन यो किसिमको जो
हजुर,
पानी पिउनुहुन्छ दाइ?
संस्थाबाट पानी होइन कि अमृत पिलाए जस्तो लाग्यो मलाई त, एकदम अमृतले बडो शीतल गर्यो।
अमृत पिलाए जस्तो लाग्यो। हजुर, चाहिँ उसले चाहिँ सहयोगको कारणबाट चाहिँ हाम्रो यो महेन्द्रनगरमा चाहिँ गर्मी कारणमा यात्रुहरूको लागि चाहिँ निःशुल्क रूपमा पानीको प्रोभाइड गरेर चाहिँ सहयोग गर्नुभएको छ चिसो पानीको। सेवा नै धर्म हो भन्ने चाहिँ जो छ त्यस्तै नै गरिरहनु भएको छ, धेरै आउँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ। अनि दिजूले यहाँनिर गर्न थाल्नुभएको कति भयो त नि?
हामीले अस्ति यसरी 3 दिन 2 दिन अगाडिदेखि सुरु गरेका छौँ। यो गर्मी बढेसँगै हामीले पानीहरू हिँड्ने स्थानीय यात्रुहरूलाई जो
हजुर हजुर हजुर, कतिको यात्रुहरू कतिको खुसी हुनुभएको छ त?
खुसी धेरै हुनुहुन्छ, सबैले पुकार गर्नुभएको छ, हजुरहरूलाई राम्रो होस् राम्रो होस् भनेर सबभन्दा राम्रो पुण्यको काम गरिराख्नु भएको छ।
हजुर,
यो काम भनेको धेरै राम्रो हो बहिनी भनेर धेरै आशीर्वाद दिनुभएको छ। सबैको आशिष खुसी लागिरहेको छ।
ए तपाईँलाई जो खुसी लागिरहेछ है,
उनीहरूले पानी खाँदा जसरी प्यास मेटेर खुसी हुनुहुन्छ नि, त्यो खुसी आफूले हामी नास्ता नखाएर पनि काम गरिरहेको छु र पनि तर हामीलाई खुसी लागिरहेको छ, त्यस्तो खुसी लागिरहेको छ।
तपाईँले सन्तुष्टि फिल गर्नुहुन्छ। ए तपाईँलाई त्यस्तै खुसी लागिरहनुहुन्छ है, धेरै खुसी लाग्यो।
म आफ्नो बच्चा 3 वर्षको बच्चा घरमा छोडेर पनि म यो वर्क सोसल वर्क गर्न आइरहेको छु।
ए है, तपाईँलाई त्यसमा चाहिँ तपाईँ खुसी हुनु भइरहेछ है त्यसको लागि।
यसमा चाहिँ गर्न पाउँदा खुसी छु। म पानी पिउने मानिससँगै म पनि धेरै खुसी छु।
हजुर, ए पानी पिलाउँदा तपाईँ पानी खाने हुँदाखेरि चाहिँ है, मैले पनि पानी पिइहालेँ, एकदम चिसो पानी खुलाउनु भयो गर्मीमा होइन, गाह्रो नि।
पिलाउँदा धेरै आनन्द आइरहेको छ। यसरी हामीले उत्थान यो एनएनएसडब्लुको सहयोगमा हाम्रो उत्थानशील युवा सञ्जाल हामीले गठन गरेका छौँ।
हजुर
यसमा आपद विपद परेको ठाउँहरूमा यो संस्थाले हामीलाई बोलायो भने हामी भोलिन्टियरको रूपमा काम गर्दै आइरहेका छौँ।
हजुर
यसमा हाम्रो युवा सञ्जालमा कोही जोडिन चाहनुहुन्छ, यदि सोसल वर्क गर्न चाहनुहुन्छ, टाइम दिन हजुरहरूले पनि जोडिन सक्नुहुन्छ।
हजुर, ए है हजुर, यो जो चाहिँ यो जस्तै के छ नेपाल नेसनल है, हजुर, ए ले चाहिँ स्पेसली यो चाहिँ गरिरहेको छ।
यसको लागि सोसल वेलफेयर अनि डिसिए र अनि एउटा अर्को पनि छ
डिसिए पनि छ है।
विपद व्यवस्थापन समिति समन्वयमा।
ए है, यसले चाहिँ जो युवाहरू चाहिँ जो चाहिँ सोसल वर्क गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यसले चाहिँ भोलिन्टियरको रूपमा चाहिँ राखिरहेको छ है स्पेसली होइन।
हजुर, राखिरहेको छ भोलिन्टियरको। हाम्रो एउटा अनलाइन ग्रुप नै पनि खोलेको छौँ हामीले।
ए अनलाइन ग्रुप पनि छ है। ए हजुर हजुर हजुर, त्यसको लागि पैसा तिर्नुपर्ने हुन्छ कि नै नि?
ग्रुपमा पनि हामी त एड छौँ। यसरी पैसा छैन हाम्रो अफिसमा।
त्यो भोलिन्टियरको लागि सिक्नको लागि जस्तै हुन्छ नि त, युवाहरू अहिले बेरोजगारी पनि छ, नर्मल्ली रूपबाट अब केही न केही सिप भयो भने सोसल वर्क गर्न पायो भने पनि सन्तुष्टि मिल्छ भन्ने युवाहरू धेरै हुन्छ नि त।
अब हाम्रो यो पहिला थियो युवा सञ्जाल, त्यो चाहिँ के अरे विस्थापित भएर फेरि नयाँ गठन भएको एक वर्ष पनि भएको छैन।
धन्यवाद। न न पुग्यो।
वैशाखदेखि गठन गरेका थियौँ हामीले।
हजुर
त्यसमा हामीले आजसम्म यस्तो उनीहरूले के अरे तालिमहरू त दिनुभएको छैन, तैपनि यस्तो कसैको हामीले एक ठाउँमा एउटा घर नै भत्क्याएको थियो कि अर्को छाना थियो भत्क्याएको थियो।
हजुर,
फेरि अनि एनएनएसडब्लुको सहयोग, आर्थिक सहयोग गरेर हाम्रो उत्थानशील युवा सञ्जालको साथीहरू गएर र एउटा सिडिएमसीको सहयोगमा गाउँको, त्यसले गर्दा हामीले त्यसको घर समेत निर्माण गरेर
घरसम्म निर्माण गरिदिनु भयो है।
घरको छानो निर्माण गरेर त्यसमा हामीले जस्तापाता लगायौँ, यही काम गऱ्यौँ।
हजुर हजुर, जो सोसल वर्क
अरू यस्तै सोसल वर्क अनि धेरै काहीँ मेलाहरू भयो भने त्यसमा हामी व्यवस्थापन गर्ने कार्य पनि गर्दछौँ। जस्तै शिवरात्रि मेला हुन्छ नि मन्दिरहरूमा, त्यहाँ हामीले व्यवस्थापनको कार्य, जस्तै धेरै सोसल वर्कमा आफूले सकेसम्म हामीले गरिरहेछौँ।
हजुर हजुर,
भर्खरै भयो वर्ष पनि पुगेर लगभग एक महिना नागेछ, टाइम थाहा भएन।
ओके। ए यो चाहिँ यो स्टार्टेड गर्नुभएको यो हाम्रो यही सुदूरपश्चिममै यो स्टार्ट गर्नुभएको कि?
सुदूरपश्चिममै भन्नाले महेन्द्रनगरमै यो संस्था नै खोलिरहेको छ कि।
ए यो संस्था चाहिँ महेन्द्र।
यो संस्थाको उद्देश्य भनेको गरिब विपन्नलाई सहयोग गर्ने।
हजुर
अब त्यसमा सहयोग गर्नलाई केही उसलाई जनशक्ति पनि आवश्यक पर्यो।
हजुर हजुर
जनशक्तिमा जस्तै हामीले भोलिन्टियरको रूपमा काम गर्ने भनेर हामीलाई गर्न चाहनुहुन्छ भने एड हुनुहोस् भन्ने कुरा गर्दाखेरि हामी त्यसमा एड भयौँ र आफूले टाइम दिन सकेअनुसार उस संस्थाले हामीलाई बोलाउनु भयो भने हामी आउँछौँ, आफ्नो सक्ने सहयोग गर्छौँ। त्यसमा हामीलाई धेरै खुसी लाग्छ।
हजुर हजुर, यता अङ्कललाई कस्तो लाग्यो त अङ्कल? उहाँहरूले पानी चाहिँ दिनुभयो स्पेसली।
ओहो, यत्रो चाहिँ नि टन्टलापुर घाममा यस्तो गर्मीमा जुन किसिमको चाहिँ नि यो कस्तो
हजुर हजुर हजुर, तपाईँको शरीरबाट पुरा पसिना आइरहेछ, घाम भइरहेछ होइन यो बाटोमा।
यो अवस्थामा त यो त कस्तो किसिमको छ भनेपछि यो त चाहिँ नि पानी होइन कि अमृत पिलाए जस्तो लाग्यो मलाई त।
अमृत पिलाए जस्तो लाग्यो।
एकदम अमृतले बडो शीतल गर्यो।
हजुर।
जो यो किसिमको जो संस्थाबाट हुनु रहेछ
पानी पिउनुहुन्छ दाइ?
हजुर।
यो हाम्रा नानीहरू, यिनीहरूको चाहिँ नि यो सेवा नै धर्म भन्ने जुन किसिमको भावबाट जुनसुकै अब संस्थाको फुल फर्म अथवा जे जे जुनसुकैबाट भयो भने यो कार्य बहुत उत्तम लाग्यो मलाई।
हजुर। उत्तम लाग्यो है। तपाईँ पनि खुसी रहनुभयो उहाँहरूको कार्य देख्दा है।
एकदम एकदम एकदम। यति यो कार्यको लागि त म त कहाँ ठन्डा पानी खोज्दै खोज्दै आएको थिएँ, यहाँदेखि त निःशुल्क पानी म त उसको किनेर पनि खाने अवस्थामा थिएँ।
पानी पिउनुहुन्छ?
किनेर पनि खान पाउने अवस्थामा थियो, तर तपाईँले फ्रीमा खान पाउनुभयो, एकदम खुसी हुनुभयो।
हो, तर यिनदेखि छैन यो हामीले के धन्यवादै त दिन सक्ने हो हामीले चाहिँ नि।
हजुर हजुर हजुर
यसको चाहिँ नि उत्तरोत्तर प्रगति र चाहिँ नि यहाँको चाहिँ नि युवा जो टिमले जुन निःशुल्क रूपमा गरेको छ यसको लागि हृदयदेखि नै बहुत धन्यवाद छ।
हजुर। हस्, तपाईँलाई नै धन्यवाद है त। हुन्छ ल, हस् ल, thank you. Okay guys, share र सब्सक्राइब गरिदिनु होला, चाँडोभन्दा चाँडो यो भिडियोलाई चाहिँ उ गर्नु होला। तपाईँ पनि यदि कोही जोडिन चाहनुहुन्छ यो संस्थामा, तपाईँ पनि एज अ भोलिन्टियर बन्न चाहनुहुन्छ भने गाइस है, तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ, यहाँ जोइन गर्न सक्नुहुन्छ है।
हाम्रो विशेष गरी हाम्रो
हाम्रो यो चाहिँ महेन्द्रनगरमा रहेको छ।
भनिदिनु उत्थानशील युवा सञ्जाल नगर समितिले कार्यक्रम गरिरहेको
हजुर हजुर, उत्थानशील युवा सञ्जाल
छ। भिन्नपाको महेन्द्र नगर
भिन्नापाको है। ए भिन्नपाको तपाईँको स्पेसल उत्थानशील युवा सञ्जालले चाहिँ यो कार्य गर्दैछ, भोलिन्टियर काम गर्दैछ।
युवा सञ्जाल यो काम।
एकदम मलाई पनि चाहिँ एउटा यो राखेको छु है त।
धन्यवाद।
Thank you. Okay.